लाइनको गोर्खा मन्दिर जाने bus stop, last bus stop चाहिँ यो है, सानलाई कोर्ट। तपाईँले यो सानलाई कोर्टमा उत्रेपछि यो उतै जानुपर्छ, सिधै अगाडि जानुपर्छ। यो साइक्लिङ पाथको लास्ट पर राउने बोट आउँछ, त्यहाँबाट चाहिँ उता जानुपर्ने हुन्छ है। तपाईँहरू यहाँ उ त्यो रोकिन्छ, तपाईँहरू यहाँबाट फेरि साइकलको बाटो यता आएर, यहाँबाट यता आएर यो बाटो आउने, यो चाहिँ गोर्खा मन्दिर जाने, बर्मा लाइनको गोर्खा मन्दिर जाने। यहाँबाट तल गएपछि यहाँ नजिकै तपाईँहरूले के अरे टोयलेट भेट्नुहुन्छ, त्यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई यो बर्मा लाइनमा रहेको गोर्खा मन्दिरमा जानको लागि यो माथिबाट झर्ने यो बाटो, जब यो टोयलेट आउँछ, टोयलेट आएपछि चाहिँ यो डिसेबल टोयलेट यहाँबाट भित्र छिरेपछि यो डिसेबलको छेउबाट यता भित्र जाने यो जङ्गलको बाटो छ। आज म यही तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यो बाटो चाहिँ यस्तो छ है, यो अलिकति चोर बाटो हो। यो हामीले अस्ति यही मात्रामा सफा चाहिँ गरेका छौँ। यो बाटोबाट गएर यसरी जाने। यहाँ एउटा सानो दुलो छ, दुलोबाट भित्र छिर्ने। छिरेपछि यताबाट पनि जानु सक्नुहुन्छ, तर सजिलो यता चाहिँ दाहिने राइट साइडबाट उकालो जाने, यो उकालो बाटो। यहाँबाट चाहिँ सिधै तपाईँहरूले यो फेन्स छ है, यो फेन्सलाई नछोडी जाने, अलिकति उकालो छ। अहिले त केही मात्रामा बाटो राम्रो छ। यो उकालो बाटो उकालो जाने बर्मा गोर्खा मन्दिरमा यो फेन्सै फेन्स जाने, अलिअलि उकालो छ। उकालो त्यति साह्रो गाह्रो अप्ठ्यारो त छैन, तैपनि कहिले पनि अब हङकङमा कम मात्रामा हिँडिने भएकोले त्यस्तो अलिकति स्याहाँ स्याहाँ चाहिँ बनाउँछ है। यस्तो छ, यो फेन्सलाई नछोडी जाने। उकालो सकियो, उकालो सकियो। अब यो फेन्स छेउछेउबाट जाने, यस्तो छ बाटो। यहाँ चाहिँ झुकिन सकिन्छ है, प्राय गरेर म पनि यता डोरी टाँगेको छ र यता, तर यता नजाने, गएर पनि त्यहाँ बाटो छैन। यता चाहिँ फेन्सै फेन्स, बाटो चाहिँ अलिकति साँघुरो छ। मान्छेहरू चाहिँ आएर बसिरहेको छ। ल यो मन्दिर आइपुग्यो, गोर्खा मन्दिर। ल है, यो पानी मन्दिरको छेउमा यस्तो। Hello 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 hello, what are you doing guys? ठिक छ,